जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ असल श्रीमती बन्न। यहाँ एफिसीको पुस्तक 5 अध्यायको 22 पदमा एउटा सिद्धान्त विवाहित महिलालाई दिएको छ। यहाँ यसरी भनिएको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस भनिकन यस खण्डमा यसरी बताइएको छ। अधीनतामा अपार आनन्द छ, तर दुष्टात्माले अधीनता जस्तो नराम्रो कुरा केही होइन भनिकन अधिकांश श्रीमती यानि बालबच्चाहरूमा त्यस्तो कुराहरू हालेको छ। र अहिले कति विचारहरू धरतीमा विभिन्न प्रकारका विचारहरू आएका छन्, आवाजहरू उठेको छ, हामी श्रीमानको अधीनमा किन बस्ने, हामी श्रीमानको अधीनतामा बसिराख्ने होइन भन्ने प्रकारका कुराहरू छ। तर परमेश्वरको इच्छा चाहिँ श्रीमान श्रीमतीको बीच यानि सम्बन्धलाई यो अधिकारले बाँध्ने भन्दा पनि प्रेमले बाँध्ने र श्रीमान र श्रीमतीको सम्बन्धको गाँठो चाहिँ प्रेमको गाँठो बनोस्। साथै श्रीमतीले कर्म परेर होइन तर इच्छाएर नै श्रीमानको अधीनता मन पराउन् भन्ने चाहिँ परमेश्वरको इच्छा हो। त्यही कुरालाई मानिसहरूले नागेर काम गर्न कोसिस गरेको कारणले गर्दाखेरि अहिले परिवार ध्वस्त भएर गएको अवस्थाहरू छ। श्रीमानले श्रीमतीलाई प्रेम गर्ने कुराहरू सम्बन्धी बाध्य सम्झिनु भएकोले गर्दाखेरि श्रीमतीले श्रीमानको अधीनतामा बस्ने कुराहरू सम्बन्धी जो बाइबलले त्यो हामीलाई उपदेश दिएको छ ती कुरालाई बोझ सम्झिनु भएको कारणले गर्दा अहिले श्रीमान र श्रीमतीको सम्बन्ध एकदमै चिसिएर गएको अवस्थाहरू छ। जो एउटा न्यानो हुनुपर्ने थियो, जो एउटा मलाई प्रभुले दिनुभएको मेरो श्रीमान भनेर चाहिँ त्यो प्रकारले लिएर म उहाँको अधीनता म कर्म परेर होइन तर रहर गरेर मेरो चाहनाले म मान्न चाहन्छु भनेर चाहिँ जानु पर्दथ्यो भनिकन बाइबलले यही नै कुराहरू हामीलाई उपदेश दिएको छ। र श्रीमती एक श्रीमानको कसरी असल श्रीमती बन्न सक्छिन् भन्ने कुराहरू सम्बन्धी त्यहाँ धेरैवटा शिक्षाहरू छ। र पुरानो करारमा जसरी हितोपदेशको पुस्तक 31 अध्यायको 10 पददेखि केही पदहरूलाई हामीले अध्ययन गर्दाखेरि त्यहाँ उच्च चरित्र भएको स्त्री कसले पाउन सक्छ भन्दै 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 तल एक उच्च चरित्र भएकी स्त्री, एक असल श्रीमतीको यहाँ वर्णन गरिएको छ। म यो खण्डलाई पढिदिन्छु। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। हामीले मानिक, हिरा, मोतीहरूलाई धेरै मूल्यको मान्छौँ, तर उच्च चरित्र भएको स्त्री चाहिँ ती बहुमूल्य पत्थरहरूभन्दा पनि उच्च यानि बहुमूल्य हुन्छन् भनिकन यस खण्डमा बताइयो। 11 पद, तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्दछन् र उनलाई कुनै असल कुराहरूको अभाव हुँदैन। तिनले श्रीमानको भरोसालाई जित्न सकेकी हुन्छन् भनिएको छ भने 12मा तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन, र श्रीमानको भलाइ नै यिनले चाहन्छन्। 13 पद, तिनले ऊन र सनपाट चुनेर आफ्नो हातहरूले उत्सुकता साथ काम गर्छिन्। यसको अर्थ तिनी परिश्रमी हुन्छन्। असल श्रीमती व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्, तिनी योजना बनाएर काम गर्छिन् भनेर चाहिँ यस खण्डमा बताइएको। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्छिन्। तिनी राति नै उठ्छिन् भन्नाले तिनले समयको ख्याल गर्छिन् देखि लिएर अलि तलतिर आफू परिवारमा भएका सबै व्यक्तिहरूको व्यवस्थापन तिनले गर्छिन् भनेर चाहिँ यहाँ भनिएको छ भने 16 पदमा खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दागबारी लगाउँछिन्। तिनी योजनाबद्ध तरिकाले काम गर्छिन्। बिहान उठ्नु बित्तिकै अब के के आइपर्छ त्यही त्यही गर्छु नभनेर आज बेलुकी नै भोलि गर्ने कामहरूलाई तिनले तय गर्छिन् भनेर चाहिँ यहाँ भन्न खोजिएको हो। 17 पद तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन् र आफ्नो काम जो तिनले गर्नुहुँदाखेरि मैले काम गर्नु पर्यो, कस्तो दुःख लाग्दो कुरा भयो भन्ने नभएर मैले काम गर्न पाएँ, यो मेरो छोटो जिन्दगीमा 80-90 वर्ष बाँच्ने जिन्दगीको समयमा मैले यसरी परिवारको सेवा गर्न पाएँ भनेर चाहिँ तिनी त्यो उत्सुकता साथ तिनले कामहरू गर्छिन् र आफ्नो पाखुराहरूलाई पनि बलियो बनाउँछिन् भनेर भनियो भने 18मा तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निभ्दैन भनेपछि तिनी एकदमै परिश्रमी नै भइरहन्छन्। तिनले आफ्नो हात चर्खाको डन्डामा लिन्छिन् र आफ्नै औँलाले चिउरी पक्रिन्छिन् भन्नाले फेरि यहाँ परिश्रमी कुराहरू दोहोरिएर आएको छ। 20 पद तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दिनहीनहरूको लागि बढाउँछिन्। तिनी दयालु हृदयकी पनि हुन्छिन्। गरिब, निमुखा, दुखी यी व्यक्तिहरूलाई तिनले कमाएकोबाट केही कुराहरू खाने पिउने वस्तुको व्यवस्था पनि तिनले गर्छिन्, दया गर्छिन्। 21 पद हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छिन्। तिनको परिश्रमले मौसम अनुसारको लुगाहरू तिनले परिवारको लागि आफ्नो लागि तय गरिसकेकी हुन्छिन् भनिएको छ भने 23 पदमा तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाको वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन्, व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गर्छिन् र तिनको परिश्रमले आफ्नो श्रीमानको पनि शिर ठाडो बनाइदिन्दछ। मेरो आमाको विषय लिएर गाउँलेहरूले श्रीमतीलाई सम्झाउनुहुन्छ भनेर चाहिँ हामीले सुन्ने गर्थ्यौँ। फलानु दालको श्रीमती जस्तो हुनुपर्छ तिमीहरू भनेर चाहिँ गाउँमा कतिजना श्रीमानले आफ्नो श्रीमतीहरूलाई त्यो भन्नुहुन्थ्यो अरे। नभन्दै मैले मेरो आँखाले देख्दाखेरि मेरो आमा एकदमै परिश्रमी, बिहान 4 बजी उठ्नुहुने र बिहानै 4 बजी उठ्नु भएर कात्रा खुत्रुक यता उता गाईहरूलाई त्यो ऊहरू दिने, घाँसहरू हालिदिने, परालहरू हालिदिनु हुने लगायत यी विभिन्न विभिन्न कुराहरूको ऊहरू तयार हुन सुरु गर्दथ्यो। र 6 बजीको सेखामा यताउतामा त हामीलाई उहाँले खाजा बनाएर रेडी गरिसक्नु भएको हुन्थ्यो। र त्यति मात्रै नभएर उहाँको नामबाट बुवाको शिर पनि उहाँले ठाडो पारिदिनु भएको थियो। बुवा पनि मेरो राम्रो व्यक्ति हुनुहुन्थ्यो, राम्रो मानिस हुनुहुन्थ्यो, तर आमा एकदमै परिश्रमी हुनुभएकोले गर्दाखेरि फलानाको श्रीमती जस्तो भनेर चाहिँ बुवाको नाम उनीहरूले काट्ने गर्दथे। र यहाँ 23 पदमा तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन् भनेर चाहिँ यहाँ भनिएको जस्तो नै परिश्रमी श्रीमती भएको अवस्थामा श्रीमानको कपडा सफा हुँदछ देखि लिएर श्रीमानको स्वास्थ्य पनि राम्रो हुँदछ, देखि लिएर श्रीमानको नाम पनि राम्रो हुँदछ भनेर चाहिँ यहाँ भने जस्तो नै त्यही प्रकारको कुराहरू हुँदाखेरि त्यो श्रीमानले आफ्नो श्रीमतीको विषयमा पनि प्रशंसा गर्न सुरु गर्नुहुन्छ भनेर चाहिँ यहाँ यस खण्डमा बताइएको हो। 25 पद तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। तिनलाई सुर्ता लाग्ने छैन। अब जाडो महिना आउँदैछ भन्दाखेरि न्यानो लुगा तयार छ, अब एकदमै गर्मी महिना आउँदैछ भन्दाखेरि त्यही प्रकारको लुगाहरू लगाउनको लागि तयार छ, अब बर्खा लाग्दैछ भन्दाखेरि अन्नपात रेडी छ गरेर त्यो प्रकारको योजनाबद्ध एउटा सोचेर ज्ञानी श्रीमती हुनुभएको कारणले गर्दाखेरि यी सबै कुराहरू सम्बन्धी तिनी डराउँदिनन् भनेर चाहिँ यहाँ भनिएको हो। र त्यो परिवारमा कुनै आपत्ति विपत्ति आउने छैन भनेर भनिएको छ भने 26मा तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारको कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनी एकदमै परिश्रम सम्बन्धी विश्वास गर्छिन्। 28 पद, तिनको छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। र मेरो बुवाले मेरो आमाको परिश्रमको विषयमा समय समयमा उहाँले प्रशंसा गर्नुहुन्थ्यो र उहाँहरू प्रभुमा सुतिसक्नु भएले यद्यपि म उहाँको छोरा भएको नातामा अहिले म उहाँको त्यो गुणलाई प्रशंसा गरिरहेको छु यो वचनमा। 29 पद, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन् तर तिनीहरू सबैलाई तिमीले जितेका छौ भनेर उहाँको श्रीमानले भन्नुहुन्छ। सौन्दर्य भ्रमात्मक हुन्छ र सौन्दर्यता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। 31 पदमा तिनले कमाएको इनाम तिनलाई नै दिनु र तिनका कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा ल्याउन् भनिकन यहाँ असल श्रीमतीको यो प्रकारको प्रशंसा भएको छ। र यी गुणहरू एक महिलामा, एक परमेश्वरको छोरीमा हुनको लागि आफ्नै तागतले, आफ्नै शक्तिले नसक्नु भएको होला। तर तपाईँले परमेश्वरको जो वचन छ, जुन वचन चाहिँ एकदमै शक्तिशाली छ, दुई धारे तरवार शक्तिशाली छ, र यो वचन जो आत्माको तरवार पनि भनिएको छ, यो वचन तपाईँ विवाहित दिदी यानि बहिनीले लगातार खानुभयो बिहान बेलुकै, तपाईँले प्रभुतिर मन फर्काउनु भएर बिहान प्रार्थनामा जानुभयो, बेलुका प्रार्थनामा जानुभयो भने तपाईँ पवित्र आत्माबाट भरिँदै आउनुहुनेछ र पवित्र आत्मा परमेश्वरले तपाईँलाई यी सबै गुणहरूबाट, हितोपदेश 31 अध्यायको गुणहरूबाट पोख्त हुनको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।